हामी यो भनेर बस्दैनौँ, म पाप गरि नै रहन्छु नि, म पाप गरिरहन्छु, म यस्तै हो भनेकन। अस्ति हामीले यो कुरा डिस्कस गरेको थियौँ है। कतिजनाले रिस उठ्यो भने के भन्छ हामीलाई, म यस्तै हो, म यस्तै हो। तर बाइबलले चाहिँ भनेको छ तिमी चाहिँ परमेश्वरको स्वरूप र प्रतिरूपमा बनिएको छौ। त्यसले गर्दा म यस्तै हो नभन्नुहोस्। तपाईँ चाहिँ कसको स्वरूपमा बनिनु भएको हो? परमेश्वरको। कसको प्रतिरूपमा? परमेश्वरको। रोमीको किताब अब यहाँ भन्दैछ, अब 6 अध्यायको 17 पदले भन्दैछ, तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापको कमारा थियौ, अब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका छौ त्यो हृदयले पालन गर्ने भएका छौ र पापबाट मुक्त गराएर धार्मिकताको दास बनिएका छौ। अब धार्मिकताको दास चाहिँ के हो भन्दाखेरि चाहिँ ऊमा चाहिँ परमेश्वरको स्वभाव आउनुहुन्छ। ऊमा चाहिँ के आयो? परमेश्वरको स्वभाव आयो, नेचर आयो। अब त्यो नेचर आएपछि चाहिँ उसले पाप गर्नु छोड्छ। हेर्नुहोस् है, पहिलो यूहन्नामा नि हामी पढौँ त 3 अध्याय, त्यहाँ के भनेको छ भने नि पहिलो यूहन्ना 3 अध्यायमा हामीले गएर पढ्यो भने परमेश्वरको सन्तानको कुरा गरेको छ। पहिलो यूहन्ना 3 अध्यायको 7 अनि 8, 7 8 9, 7 8 9 सबैजनाले हेर्नुहोस्। त्यहाँ के भन्ने लेखेको छ? त्यसो भन्ने लेखेको छ, साना बालक हो, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्। किनभने थुप्रोजनाले चाहिँ यो कुरामा छल्छ या थुप्रोजना चाहिँ छेलेर बस्छ। सो बाइबलले भन्दैछ तिमी आफै पनि नछेल, कसैलाई नछल पनि, तिमीलाई पनि नछलोस्। तीनवटा कुरा हामी छेकिनु पनि हुँदैन, छल्नु पनि हुँदैन, छली माग्नु पनि हुँदैन। सो बाइबलले भन्दैछ साना बालकहरू हो, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्। जो धार्मिकतामा चल्छ ऊ धर्मी हो, जस्तो उहाँ धर्मी हुनुहुन्छ। सो हामी धार्मिकतामा चलेनौँ भने त बाइबलले भन्दैछ हामी त धर्मी नै हुँदैन रहेछौँ है। पहिला चाहिँ प्रभुले हामीलाई क्षमा गर्नुभयो, आफ्नो रगतले धुनुभयो, उहाँले हामीलाई धार्मिकता दिनुभयो। अब त्यसको उद्देश्य चाहिँ के हो? म धार्मिकतामा चलोस्। त्यो चाहिँ मलाई पाप गर्नुलाई दिएको होइन। अब म धार्मिकताको कमारा भएपछि चाहिँ के भयो? म धार्मिकतामै चल्नु चाहन्छु नि त। कमारै कसको हो? धार्मिकताको। सो बाइबलले भन्दैछ कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्, जो धार्मिकतामा चल्छ ऊ धर्मी हो, जस्तो उहाँ धर्मी हुनुहुन्छ। जसले पाप गर्छ त्यो चाहिँ कसको रहेछ? हजुर, दियाबलसको, शैतानको। अब हामी कहाँ पर्फेक्ट छौँ र अलिअलि त पाप गर्छौँ नि भन्ने को त यहाँ ठाउँ नै छैन रहेछ है। अब मैले कुनै मान्छेलाई तिमी त शैतानको पो रहेछ भन्ने त अघि दोक्चाइदिन्छ नि है, दिइहाल्छ एक घुसी, के अरे कहाँबाट आइस् त? तर यो मैले भनेको होइन, धन्न धन्न यो वचनले भनेको। हेर्नुहोस् त 8 पद सबैजनाले पहिलो यूहन्ना 3:8 हेर्नुहोस् है। तपाईँहरूले पनि पढ्नुहोस् ल, म 1 2 3 भन्छ जोडले पढौँ है। 1 2 3। जसले पाप गर्छ त्यो शैतानको हो, किनकि शैतानले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको हो। आमेन है। त्यो लास्टको लाइनलाई चाहिँ आमेन हो, फर्स्टको दुईटा लाइन चाहिँ आमेन होइन, नो आमेन हो। हाम्रो लागि नो आमेन हुनुपर्छ फर्स्टको दुईटा लाइन चाहिँ। सो फर्स्टको दुईटा लाइनले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ जसले पाप गर्छ है, यो पहिलो यूहन्ना 3 अध्यायमा चाहिँ कतिजनाले त यो उता भजन सङ्ग्रह यशैयातिरले सक्यो त्यो भन्थ्यो। त्यसले गर्दाखेरि पवित्र आत्मा पनि ज्ञानी हुनुहुन्छ है, त्यो भन्नेलाई पनि लास्टमा राखिदिएको छ। लास्टको किताब फर्स्टकोमा भन्दा त्यो मत्तीतिर हो भन्दा प्रभुले अनुग्रहले सबै क्रुसमा मेटाइदिनु भयो भन्थ्यो। तर अब यो यूहन्ना त लास्टमा आएको छ।
पहिलो यूहन्ना चाहिँ। सो बाइबलले के भन्दैछ? जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको हो। दियाबलसको कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको हो। त्यो भनेको चाहिँ के हो नि? त्यो भनेको चाहिँ मेरो जीवनमा येशू ख्रीष्ट प्रकट हुनुभएको कारण चाहिँ के हो? दियाबलसको कामहरू नष्ट गर्नलाई उहाँ प्रकट हुनुभएको मेरो जीवनमा। होइन भने त प्रभु येशू ख्रीष्टले के भन्नुभयो? अब यूहन्ना 14:30 के भन्नुभएको छ? म तिमीहरूसँग धेरै कुरा गर्दिनँ, किनभने म गएपछि संसारको शासक आउँछ भन्यो नि त, दियाबलस आउँछ भन्यो। दियाबलस आउँछ, त्यसको त मसँग केही छैन भन्नुभयो। तर मेरो जीवनमा येशू ख्रीष्ट प्रकट हुनुभएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो जीवनमा उहाँले शैतानको कामलाई नष्ट गरिदिनु भयो। शैतानले चाहिँ मेरो जीवनमा कहिलेसम्म काम गर्दै थियो? जबसम्म म पापको ऋणी थिएँ, जबसम्म म श्रापको ऋणी थियो। तर प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ के गर्नुभयो? क्रुसमा झुन्डाएर उहाँलाई मारियो। गलाती 3:13 र 14 पद अनुसार है, क्रुसमा झुन्डिने सबैजनाको हो श्रापित हो। तर उहाँ चाहिँ किन मेरो लागि श्रापित बन्नुभयो? ताकि अब्राहमलाई दिएको आशिष चाहिँ येशू ख्रीष्टद्वारा मैले पनि पाउन सकोस्, त्यो श्रापको मूल चुकाउँदै गर्दाखेरि। अनि पत्रुसले चाहिँ के भन्यो? उहाँ किन मर्नुभयो क्रुसमा, किन श्रापित हुनुभयो? ताकि म धार्मिकताको लेखी बाँचौँ र पापको लेखी मरौँ भनेर। सो यहाँ भन्दैछ, अब 9 पद हेर्नुहोस्, परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन। हेर्नुहोस्, नयाँ जन्मको नि ब्युटी चाहिँ त्यहाँ छ। परमेश्वरबाट जन्मेको चाहिँ कसैले पनि पाप गरिरहँदैन। पाप चाहिँ उसको अतीत हो। अब यो तपाईँको बाइबलमा राम्रोसँगले पढ्नुहोस्, कुन दिन यो पनि मेटाइदिन्छ होला फेरि। सो त्यसले गर्दाखेरि यो चाहिँ एकदम कण्ठ गर्नुहोस् ल। तपाईँहरूले कण्ठ गरेर नि यो पहिलो यूहन्ना 3:7, 8, 9 यति त सक्नुहुन्छ होला तपाईँहरूले है। सो तपाईँहरूले मेमोराइज गरिकन काइन्डली पठाउनुहोस्, काइन्डली पठाउनुहोस्। किन भन्नुहोस् त, यो मेमोराइज गर्नु भने चाहिँ तपाईँलाई टक्कै याद आउँछ है। पापले तिरिखिरी बनाउँदै गरेको बेलामा अलिक सुँगुर सुँगुर खालको बेहोरा देख्दै गर्दाखेरि चाहिँ थाहा पाइहाल्छ, त्यसलाई चाहिँ मैले मार्नुपर्छ भनेर थाहा पाइहाल्छ। किनभने बाइबलमा लेखेको छ, जो चाहिँ शरीरमा मरेको छ त्यसले पाप नै गर्दैन भनेको छ। सो हाम्रोमा पाप गर्ने क्षमतालाई चाहिँ हामीले मार्नुपर्छ। रोमीको किताब 6 अध्यायमा अघि हामीले पढ्दैछौँ नि, जो चाहिँ शरीरमा मरेको छ, रोमी 6:7 पदले भन्छ, किनकि जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। सो म चाहिँ नि पापको लेखी मरे, अब मेरोमा पापको स्वभाव छ नि, मलाई अलिअलि, मलाई कता कता अझै पनि है संसारको कुराहरूमा अलिअलि ढल्किनु मनपर्छ है, अलिअलि ठाडो घाँटी लगाउनु मनपर्छ कता कता है। भन्नु मतलब त्यो स्वभाव चाहिँ के छ, अझै पनि जिउँदैछ। रोमीको किताब 6 अध्यायको 7 पद अनुसार मैले त्यसलाई मारेँ भने बाइबलमा भन्दैछ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। त्यो चाहिँ मेरो अतीत हुन्छ, वर्तमान हुँदैन। अब वर्तमान चाहिँ के हो भने वचनले भन्दैछ, परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, गरिरहँदैन। किन? वाइ? किन रहेछ हेर्नुहोस् त, त्यसको मुनि लेखेको छ किन भनिकन। किन रहेछ? किनभने त्यसमा परमेश्वरको के छ? स्वभाव छ, नेचर अफ गड छ, परमेश्वरको स्वभाव आयो उसकोमा। सो अघि चाहिँ ऊभित्र उसको भण्डारमा के थियो? शैतानको स्वभाव थियो। तर अब के भयो? स्वभाव नै परिवर्तन भयो। मजाको कुरा है। पाप गर्ने मौका त जतासुकै आउँछ, तर उसले गर्नै सक्दैन, किनभने ऊ धार्मिकताको कमारा भएको छ, धार्मिकताको कमारा भएको छ। अनि उसकोमा चाहिँ परमेश्वरको स्वभाव। अब यो कुरालाई नि मैले हाम्रो घरको डिभोसनमा आजको बिहान च्यालेन्ज गर्दै थिएँ, तपाईँहरूलाई पनि च्यालेन्ज गर्न चाहन्छु। यूहन्नाको किताब 15 अध्याय एकैछिन खोल्नु सबैजनाले। म एउटा सिम्पल क्वेसन सोध्छु आज तपाईँहरूलाई। यो क्वेसनलाई यदि हामीले राम्रोसँगले एन्सर गर्यो भने नि हामी यति बेला नै थुप्रो कुराहरूदेखि स्वतन्त्र हुन्छौँ, या हामीले नफाकेको भट्टाभट फाक्नु थाल्छौँ है। कोही कोही बेला त यो त मेरो बाजेले दिएको लोटा, यो त मेरो बोजूले दिएको अङ्गेटी, यो त मेरो कुनै कसले दिएको दौरा सुरुवाल भनेर सबै गनाउने पुरानो कुहिएको राखिरहेको हुन्छ है हामीले। पापलाई पनि त्यसरी चेपेर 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 राखिरहेको हुन्छ। तर यहाँ एउटा वचन पढ्नु पर्यो अनि तपाईँहरूलाई क्वेसन सोध्नु पर्यो है। यूहन्ना 14:15 पद, यूहन्ना 14:15 पद सबैले हेर्नुहोस् है। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालन गर्नेछौ है। सो प्रभुलाई प्रेम गर्नु भनेको चाहिँ के रहेछ? आज्ञा पालन गर्नु। गर्छौँ हामी? गर्छौँ। प्रभु तपाईँले जे आज्ञा दिनुहोस् म मानिहाल्छु, ओके ओके। सो मैले खैनी खाँदै बसिरहेको छु भने प्रभुले आज्ञा दिनुहुन्छ खैनी नखा, के भयो? मैले खैनी खानु छोडेँ, तर त्यति बेला मात्रै खानु छोडेँ, किन? आज्ञा मात्रै दिएको हो नि त त्यो। फेरि अर्को पालि खैनी खाँदै गरेकोदेखि प्रभुले फेरि खैनी नखा भन्छ, म खाँदिनँ। इक्जाम्पल दिएको है, इक्जाम्पल दिएको। त्यो चाहिँ के हो? मलाई आज्ञा दियो, म मान्छु। Very simple. तपाईँले मलाई आज्ञा गर्नुहोस् है, तपाईँको दासले सुन्दैछ। I am waiting upon you, म तपाईँको वेटर हो, म तपाईँको वेट्रेस हो है। आज्ञा दिनुहोस्, आइहाल्छ। आज्ञा दिएपछि मात्रै आउँछ त्यो चाहिँ। त्यो लभ चाहिँ नि, त्यो चाहिँ नि त्यो बेसिक लभ हो, सुरुको लभ हो त्यो चाहिँ है। आज्ञा दिनुपर्छ उसलाई, आज्ञा दिनुपर्छ, यो नगर, हुन्छ गर्दिनँ। तर फेरि गर्छ अर्को पालि, फेरि उसलाई भन्नुपर्छ यो नगर, अनि उसले भन्छ हुन्छ म गर्दिनँ। यसो के भयो? त्यो पनि एक किसिमको आज्ञा पालन नै हो, त्यो पनि एक किसिमको लभ हो। तर त्यो चाहिँ एउटा बालक नहुर्केको, इमेच्योर्ड। तर मुनि हेर्नुहोस् 21 पदमा, 21 हेर्नुहोस्, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो आज्ञा छन् र ती पालन गर्दछन्। अब अघि चाहिँ के भन्दैछ भने नि, मलाई प्रेम गर्नेले चाहिँ आज्ञा पालन गर्छ मात्रै भन्दै थियो माथि चाहिँ। त्यो चाहिँ के हो भन्दाखेरि अब तपाईँ भर्खर प्रभुलाई विश्वास गर्नुभएको, तपाईँलाई बाइबलको केही पनि थाहा छैन, केही पनि थाहा छैन, तर तपाईँले गरिराख्नु भएको थियो। सो तपाईँलाई आएर कसैले भन्छ यस्तो गर्नु हुँदैन त भाइ है, त्यहाँदेखि तपाईँले के गर्नुहुन्छ? त्यो आज्ञालाई पालन गर्नुहुन्छ, गर्नु हुँदैन रहेछ भनिकन। तर फेरि अर्को पालि गर्नुहुन्छ, अर्कै त्यहीसँग सम्बन्धित फेरि तपाईँलाई भनिरहनु पर्ने हुन्छ। सो जबसम्म तपाईँलाई भन्छ तबसम्म तपाईँले पालन गर्नुहुन्छ। त्यो पालन गर्ने आधार चाहिँ के हो? किनभने तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ। तपाईँले माया नगरे मान्छेको कुरा मान्नुहुन्छ? मान्दैन नि, कहिले पनि मान्दैन, मान्दै मान्दैन। तपाईँले माया नगरेको मान्छेको चाहिँ तपाईँले कुरा मान्नै सक्दैन। तर नि अब लभको नेक्स्ट लेभललाई प्रभुले लानुभयो। अब दोस्रो स्तर चाहिँ के अरे भन्दाखेरि चाहिँ राम्रोसँगले हेर्नुहोस्, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो आज्ञा छन् र ती पालन गर्छन् भन्दैछ। अब चाहिँ आज्ञा ऊ भित्र छ, आज्ञा चाहिँ ऊ भित्र छ। अघि चाहिँ भन्दाखेरि पालन गर्थ्यो, अब चाहिँ आज्ञा भित्र छ। अब यहाँ म तपाईँहरूलाई क्वेसन सोध्न चाहन्छु, तपाईँ कतिजनालाई 10 आज्ञा थाहा छ? हामीले फरर भन्नु जाने भने पनि थाहा त छ नि होइन? फरर भन्नु त मलाई पनि आउँदैन, अहिले भन् भन्यो भने मलाई आउँदैन टाकटुक, तर थाहा त छ होइन? को कोलाई थाहा छ? यसो हात हल्लाइदिनुहोस् त। ओके, सो 10 आज्ञा त हामीलाई थाहा छ। तैँले चोरी नगर, तैँले हत्या नगर, तैँले व्यभिचार नगर, तैँले विश्राम दिन पालन गर, आमा बाउको आदरमान गर, तेरो अगाडि कुनै मूर्ति नराख्नु होइन, इत्यादि इत्यादि, झुटा गवाई नदे, अर्काको चिज पत्नी है नगर, झुटा साक्षी नदे। सो यो चाहिँ के हो? 10 कमान्डमेन्ट्स, 10वटा आज्ञा। सो यो 10वटा आज्ञालाई हामीले भित्र राखेको छौँ हामी भित्र, कि हामीलाई एभ्री टाइम यो 10 आज्ञा सम्झाउनुपर्छ? अब त्यहाँ अलिकति इन्टेन्स भयो यहाँ चाहिँ। अब प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो हत्या नगर 10 आज्ञाले भनेको छ नि है। तर हत्या चाहिँ के हो भन्दाखेरि चाहिँ जो चाहिँ आफ्नो भाइसँग रिसाउँछ। रिसाउनु भनेको चाहिँ अब म मेरो भाइलाई अनुशासन नगर्नु भनेको होइन, प्रेम गर्नेलाई त कोर्रा पनि लगाउँछ भनेको छ नि। तर त्यसै रिसाइरहन्छ नि, ठुस्किरहन्छ है, त्यसै उसलाई त म हेट गर्छु, I hate that person है। ओके, अघि त तपाईँले भन्नुहुन्थ्यो I love God, म प्रभुलाई प्रेम गर्छु, तर तपाईँले I hate that person, आफ्नो भाइलाई हेट गर्ने त हत्यारा हो भनेको छ फेरि। अब त्यो हिसाबले चाहिँ है त्यो लेभलको लभ गर्दैछौँ हामी। अब यो चाहिँ अलिकति डिपर कुरा आयो, अलिकति ठुलो कुरा आयो। अर्काको चिज लोभ नगर भनेको छ, तर मनभित्रबाट त लोभ लागिरहेको छ। यदि आज्ञा चाहिँ नि म भित्र छ भने चाहिँ मलाई लोभ नै लाग्नै सक्दैन, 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 इम्पोसिबल हुन्छ, लोभ लाग्नु नै इम्पोसिबल हुन्छ। मैले भने कतिजनाले बुझ्दै हुनुहुन्छ, यो खासमा सिम्पल कुरा भन्दैछु कि, तर यो च्यालेन्जिङ कुरा हो। यदि उहाँको आज्ञा म भित्र छ भने चाहिँ नि मलाई लोभ लाग्नै सक्दैन, मलाई लोभ लाग्नै सक्दैन, जेसुकै होस् लोभ लाग्नै सक्दैन, किनभने उहाँको आज्ञा चाहिँ परमेश्वरको स्वभाव हो म भित्र। अघि हामीले के पढ्यौँ पहिले यूहन्ना 3:9 त्यो मान्छेले पाप किन गर्न सक्दैन भन्दाखेरि चाहिँ किनभने परमेश्वरको स्वभाव ऊभित्र छ। अनि परमेश्वरको स्वभाव के हो चाहिँ जहिले पनि उहाँको आज्ञाद्वारा हाम्रो जीवनमा प्रकट हुन्छ। हेर्नुहोस् है, अब कतिको लभ गर्दैछौँ है, टेस्टमा अब निस्किँदै जाँदैछ है। झुटा गवाई नदे, अर्काको झुटा गवाई नदे, 10 आज्ञामा एउटा हो। अब त्यो आज्ञा हामीभित्र छ भने नि म कुरा बढाएर त भन्नै सक्दिनँ, कुरा बढाएर त भन्ने आउँदै आउँदै आउँदैन। किन? मलाई थाहा छ नि परमेश्वरको स्वभावभित्र भएपछि चाहिँ मेरो कुरा चाहिँ हो भने हो, होइन भने होइन, त्यति मात्रै हुन्छ। सिम्पल छ। त्यहाँभित्र थुप्रो कोठै कोठा, कोठै कोठा, कोठै कोठा, कोठै, प्याकिङै प्याकिङ, प्याकिङै प्याकिङ, अह छैन त्यसो, भेरी सिम्पल। ल अब यसको चाहिँ तपाईँले मलाई एन्सर नदिनुहोस्, तर यो सेकेन्डको स्ट्यान्डर्ड अनुसार चाहिँ हामी परमेश्वरलाई प्रेम गर्दैछौँ। यो एउटा डिफिकल्ट कुरा हो। माथिको त हामी सबै पास, सबै पास, 10मा 10, इजी इजी भन्छ नि, 10मा 10, 1को टेबल भनेको जस्तै हो, 1 1 जा 1, 1 2 जा 2, 1 3 जा 3 भने जस्तै हो, बुद्धि नै लाउनु पर्दैन त्यसमा। तर यहाँ चाहिँ नि तल 21को टेबल भन्ने जस्तै हो, यहाँ 17को टेबल भन्ने जस्तै हो, 17 1 जा 17, 17 2 जा 34, 17 3 जा, त्यहाँदेखि 51, त्यहाँदेखि त 17 4 जा भन्दा त्यहाँदेखि अलिकति स्लो हुन्छ स्पिड, किन जोड्दै जोड्दै जानु पऱ्यो नि त। अघि 1को त क्या सजिलो भनेको है, एकैछिनमा भनेको, तपाईँले ट्युन मात्रै भनेको भए पनि पास हुन्थ्यो त्यसमा। तर अब यहाँ चाहिँ के बढ्यो, लेभल बढ्यो। प्रभुले भन्नुभयो मलाई प्रेम गर्ने चाहिँ त्यही हो जससँग चाहिँ मेरो आज्ञा छ। त्यो आज्ञा चाहिँ नि उहाँको स्वभाव हो। अब त्यो स्वभाव भएपछि चाहिँ नि म कुरा थपेर भन्नै सक्दिनँ, म घृणा गर्नै सक्दिनँ कसैलाई। म घृणा गर्छु, पापलाई घृणा गर्छु। म प्रेम गर्छु, धार्मिकतालाई प्रेम गर्छु। तर पाप र है मेरो इन्ट्रेस्टलाई मिसाएर चाहिँ म त्यहाँ झालमुरी चाहिँ चटपटा चाहिँ बनाउनै सक्दिनँ। हेर्नुहोस् कस्तो प्रभुले भन्नुभएको कुराहरू कस्तो सरल छ, तर कस्तो गहिरो छ, कस्तो गहिरो छ। सो अघि हामीले रोमीको किताब 6 अध्यायमा पढ्यौँ नि, अब झन् यसको नि तल 23मा पढ्यो भने त हुरुक्कै हुन्छ हामी। यो यूहन्ना 14:21मा पढ्दाखेरि नै हामी अहिले तिरिखिरी भयो, तल 23मा पढ्यो भने अझै हुरुक्कै हुन्छ। किन भन्नुहोस् त्यहाँ अझै लेभल बढेको छ, अझै लेभल बढेको छ, अझै। अब रोमीको किताब 6 अध्यायमा अघि हामीले के पढ्दै थियौँ भन्दाखेरि चाहिँ 6 अध्यायको 17 पदमा, तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापको कमार थियौ, अब जुन शिक्षाको नमुना, आज तपाईँलाई मैले किन यो नमुना दिएको भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको वचनको शिक्षाको के हो, नमुना हो। We have to grow in this typos. यसलाई टाइपोस भनेको छ। टाइपोस भनेको चाहिँ नि एउटा मार्क, एउटा छाप भनेको पनि हो।
एउटा गहिरो छाप, भित्र लागेको छाप, डिएनए भित्र लागेको छाप हो यो चाहिँ। यो छाप चाहिँ बाहिर छैन, यो छाप चाहिँ कहाँ छ? डिएनए भित्र छ, डिएनए भित्र छ। अब टाइपोस भनेको चाहिँ मोडल पनि भनेको, मोडल पनि भनेको। अब तपाईँले यस्तो राइट मोडल देख्नुभयो, तपाईँलाई त्यो मोडल बाहेक त अर्को हुनै सक्दैन। यस्तो सही मोडल भयो। टाइपोस भनेको चाहिँ नि हो त्यो भनेको हो त्यो। सो यहाँ वचनले के भन्दैछ भने चाहिँ अब परमेश्वरलाई चाहिँ महिमा होस् कि तिमीहरू जो अघि पापको कमारा थियौ, अब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियौ, हृदयले पालन गर्ने भयो। अहिले हामीले नि यो अभियानभित्र नानीहरूलाई सिकाउँदैछौँ, आमा बाउलाई सिकाउँदैछौँ, जवानलाई सिक्दैछौँ, हामी आफै पनि सिक्दैछौँ। किन भन्नुहोस् त, अगाडि हामी एउटा ढाँचामा थियौँ, त्यसमा हामीलाई केही भन्नु छैन। हामीले त्यो ढाँचादेखि हामीले एउटा परमेश्वरले राखिदिनु भएको वचनको सत्यतालाई हामीले हेर्न थाल्यौँ। अनि यो सत्यतालाई हेर्दाखेरि त नि अब यस्तो बाङ्गो टेढो हामीले काटेको रहेछौँ है। आँखा यसो गरेर हेऱ्यो है, त्यसै पनि आँखा पनि सानो, बस्नु पनि छड्के बसेको, टेबल पनि छड्के, पेपर पनि छड्के, तर आँखा चाहिँ यस्तो गरेर यस्तो लाइन गऱ्यो भरे त लाइन चाहिँ पुरै बाङ्गो, तर आफ्नो लागि चाहिँ सिधा हो। त्यस्तो खालको लाइन कोरेर बसेकोहरू हामी, त्यस्तो खालको लाइन कोरेर चाहिँ अब ड्र गर्ने मान्छेहरू है। नाप्दाखेरि पनि यसरी नाप्ने खालके है, यसो यसो गर्दै नाप्यो, त्यस्तो खालके नाप्नेहरू। पहेँलोलाई पनि हरियो भन्ने, रातोलाई पनि निलो भन्ने, अझै पनि त्यस्तै भन्छ नि कतिजनाले, पहेँलो रङकोलाई चाहिँ निलो रङ भन्छ नि, या हरियो रङ भन्छ। हो त्यस्तो खालके केही पनि स्ट्यान्डर्ड थिएन, न त रङ भन्नु जान्दथ्यो, न त नाप भन्नु जान्दथ्यो, न त केही भन्नु जान्दथ्यो, केही पनि थिएन, केही पनि जान्ने थिएनौँ। तर पवित्र आत्माले जब हामी अन्तिम समयमा आइपुग्यौँ, उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले हाम्रो आँखाको त्यो पट्टीलाई खोलिदिनु भयो। किनभने परमेश्वरको डाँडामा चाहिँ बाइबलले भनेको छ, तिमीहरूमाथि परेको पर्दालाई म हटाइदिन्छु भन्नुभएको छ। जब त्यो पर्दालाई हटायो, त्यहाँदेखि चाहिँ हामी के भयो भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको वचनको शिक्षाको नमुना, शिक्षाको स्याम्पललाई पायौँ हामीले। त्यो चाहिँ परमेश्वरले अघि मैले तपाईँलाई फर्स्टमा पढेको थिएँ मत्ती 21:43 पद अनुसार, जुन चाहिँ साँचाले चाहिँ अगाडिको फरिसी र शास्त्रीले फल फलाएको थिएन, प्रभुले अर्को मान्छेलाई दिनुहुन्छ। सो हाम्रोमा आयो त्यो साँचा, र अब हामी चाहिँ त्यसलाई पल्टाइकन बिस्तारै हेर्दैछौँ, पल्टाउँदै पल्टाउँदै यता पो रहेछ त, यो पो रहेछ त, यहाँ पनि लेखेको रहेछ, यहाँ पनि लेखेको रहेछ, यहाँ पनि लेखेको रहेछ। त्यहाँदेखि त्यसलाई जोड्नु थाल्यो। यसो जोड्दै गर्दाखेरि चाहिँ एउटा नक्सा बन्यो, एउटा ब्लु प्रिन्ट बन्यो। हो त्यो अब पावलले भन्दैछ, तिमीहरू जो अघि एकपल्ट पापको कमार थियो, अब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पेको छौ त्यसलाई चाहिँ हृदयले पालन गर्ने भयो। दुई किसिमको पालन हुन्छ, एउटा चाहिँ मुखले पालन हुन्छ, एउटा चाहिँ हृदयले पालन हुन्छ। मुखले पालन हवस् हुन्छ, बाइबलमा भनेको छ नि, दुईटा छोरालाई एउटालाई भने अरे जा गएर काम गर्दे, त्यसले के भने बाउलाई, अह म गर्दिनँ भने अरे, तर भरे गएर पस्ताएर चाहिँ उसले गएर गरे अरे। तर अर्कोले चाहिँ हुन्छ बाउ म गर्छु भन्यो, तर उसले चाहिँ गरेन। अन्त प्रभुले सोध्नु भएको छ कुन चाहिँ ठुलो हो भनिकन। अनि एन्सर त हामीलाई त अभियस छ, गर्नेहरू। हामी पनि के भयो, अब हृदयले पालन गर्ने हुनुपर्छ यो वचनको सत्यतालाई चाहिँ। होइन भने चाहिँ नि हामी डिबेट गरिरहेको हुन्छौँ। किन अगाडिको कुरा हामी यस्तो लागेको हुन्छ, यस्तो अब के भन्नु, जे कुरा चाहिँ नि फर्स्टमा सिकाउँछ नि, बालकलाई बाल्य अवस्थामा जे सिकाउँछ नि त्यो चाहिँ उसले बुढो भइन्जेल पनि छोड्दैन। सो आत्मिकी रूपमा कतिजना अब हामी प्रभुलाई विश्वास गर्दै गर्दाखेरि जे हामी भर्खर बेसिक लेभलमा सिक्यौँ त्यही नै चाहिँ अब एकदमै सही भनेर भन्यो। बाइबल पढ्नु पनि परेन, केही पनि पढ्नु परेन। एक दिन एकजना स्पिकरलाई चाहिँ अनुवाद गर्दै हुनुहुन्थेछ, एकजना महान प्रभुको दासले अनुवाद गर्दा गर्दा उसले बिचमा पोइन्ट बिर्स्यो, अब के भने भन्यो, के भने भन्यो।
त्यहाँदेखि त कुन चाहिँ पोइन्टमा कुन चाहिँ सन्दर्भमा प्रचार गर्दै थियो त्यो ट्रान्सलेटरले पनि बिर्सेछ। त्यहाँदेखि चाहिँ के भयो, अब मेसेज त दिनु पर्यो, यता इङ्ग्लिसमा बोल्दैछु उसले नेपालीमा त भन्नु पर्यो। त्यहाँदेखि चाहिँ उसले आफ्नै भन्नु थालेछ, यतापट्टि इङ्ग्लिसको स्पिकरले अर्कै भन्दैछ, उता अर्को ट्रान्सलेटरले आफ्नै। अन्त मान्छेहरू त बुढी पक्री पक्री हाँस्छ अरे है। अन्त त्यो इङ्ग्लिसबाट बोल्ने मान्छेलाई पनि खुसी लागेछ, आज त यस्तो इन्ट्रेस्टिङली सुन्दैछ। तर त्यो भिडमा चाहिँ एकजना पनि इङ्ग्लिस बुझ्ने थिएन रहेछ, दुःख लाग्दो कुरा चाहिँ। त्यसले गर्दाखेरि त्यो अर्को जुन चाहिँ अनुवादक छ उसले चाहिँ डल्लै आदमदेखि लिएर गोलियतदेखि लिएर सबै मिसाएर चटपटा कथा भन्दैछ, यता चाहिँ अर्कै कुरा गर्दैछ। अन्त अब बाइबल नै नपढ्ने, बुझ्दै नबुझ्नेको लागि त त्यही नै सही भयो, त्यही सही भयो। तर प्रभुले हामीलाई समयमा यो लकडाउन यस्तो ब्युटिफुल टाइम थियो हाम्रो लागि, सारा पृथ्वी घोर अन्धकारले ढाक्दै गर्दाखेरि चाहिँ हामीमाथि चाहिँ ज्योति नै चम्केको जस्तै भयो। प्रभुले एउटा सङ्गति दिनुभयो हामीलाई, अनि हामी प्रभुमा गर्व गर्छौँ यो कुरामा। तर यसले के ल्यायो भन्नुहोस् त, यसले चाहिँ नि एउटा शिक्षाको नमुनालाई लिएर आयो। हामी बाइबल खोलेर हेर्न थाल्यौँ, पल्टाएर हेर्न थाल्यौँ, एक एकवटा शब्दलाई पढ्न थाल्यौँ। अनि त्यो पढ्दै गर्दा त अरे यो लेखेको रहेछ, फेरि यो लेखेको रहेछ, यो पो लेखेको रहेछ, यो त कुनै पनि लेखेको छैन रहेछ, हामीले थाहा पाउनु थाल्यो। त्यो चाहिँ के हो या चाहिँ त्यसलाई चाहिँ बाइबलमा भनेको छ शिक्षाको नमुना। सो ग्रिक भाषामा चाहिँ त्यसलाई के भनेको छ भन्दाखेरि चाहिँ टाइपोस भनेको छ, स्ट्यान्डर्ड अफ टिचिङ भनेको छ त्यसलाई। त्यो टाइपोस भन्ने वर्ड चाहिँ नि कहाँ कहाँ चलाएको छ भन्दाखेरि चाहिँ त्यो टाइपोस भन्ने वर्ड चाहिँ फर्स्टमा कहाँ चलाएको छ भन्दाखेरि यूहन्ना 20:25 प्रभु येशू ख्रीष्टको हातमा जुन चाहिँ किल्ला ठोकेको थियो, त्यो किल्लाको जुन चाहिँ दाग थियो, यसो हेर्ने बित्तिकै उहाँको हातमा हेर्ने बित्तिकै चिन्नु सक्थ्यो त्यो चाहिँ किल्लाको दाग हो भनिकन। टाइपोस भन्ने शब्दलाई यूहन्ना 20:25 चलाएको छ है। सो के भन्दैछ त्यो टाइपोस भन्ने, अनि त्यहाँदेखि के भन्दैछ भन्दाखेरि चाहिँ त्यो टाइपोस भन्ने वर्ड चाहिँ अर्को रोमी 5:14 पदमा पनि चलाएको छ। आदमदेखि लिएर मोसासम्म मानिसहरूमाथि मृत्युले राज्य गर्यो, तिनीहरूमाथि पनि जसले आदमले गरे जस्तो अपराध गरेका थिएनन्। ती आदम चाहिँ आउनु हुनेको प्रतिरूप थियो। हो, त्यो प्रतिरूप जो यीशु ख्रीष्टको बारेमा चलाएको छ, हो त्यसलाई पनि टाइपोस भन्ने वर्डलाई युज गरेको छ, टाइपोस। सो बाइबलले हामीलाई यहाँ के भन्दैछ, अब हामीलाई चाहिँ जुन शिक्षाको नमुना दिएको छ त्यसलाई जब हामीले हृदयले पालन गर्न थाल्छौँ, हामी चाहिँ पापबाट मुक्त गराएर चाहिँ हामी धार्मिकताको कमारा बनिन्छौँ। सो हामी यो भनेर बस्दैनौँ, म पाप गरि नै रहन्छु नि, म पाप गरिरहन्छु, म यस्तै हो भनिकन। अस्ति हामीले यो कुरा डिस्कस गर्दै थियौँ है, कतिजनाले रिस उठ्यो भने के भन्छ हामीलाई, म यस्तै हो, म यस्तै हो। तर बाइबलले चाहिँ भनेको छ तिमी चाहिँ परमेश्वरको स्वरूप र प्रतिरूपमा बन्नेको छौ। सो त्यसले गर्दा म यस्तै हो नभन्नुहोस्, तपाईँ चाहिँ कसको स्वरूपमा बनिनु भएको हो? परमेश्वरको। कसको प्रतिरूपमा? परमेश्वरको। सो त्यसले गर्दा यस्तै हो नभन्ने चाहिँ उहाँ जस्तै, जस्तो बाउ त्यस्तै छोरा है। सो हामीले परमेश्वरलाई बनाएको भए चाहिँ मिल्थ्यो, म यस्तै हो। मान्छेले मूर्ति बनाउँछ नि, मूर्ति बनाउनेहरूले चाहिँ सायद भन्नु पनि मिल्छ होला, उनीहरूले मूर्तिलाई पुज्छ। तर हामीलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको। God created us after his own image, मजाको कुरा, आफ्टर his own likeness. त्यो चाहिँ कुनै पनि स्वर्गदूतलाई बनाएन। सो त्यो भन्नु चाहिँ नि हाम्रो पाप गर्ने एउटा बहाना मात्रै हो, पाप गर्ने एउटा बहाना। सो त्यो पाप गर्ने बहानालाई चाहिँ हामीले हाम्रो जीवनबाट हटाउनुपर्छ। तर स्ट्यान्डर्ड अफ टिचिङभित्र है, जुन चाहिँ शिक्षाको नमुना छ, हामी चाहिँ त्यसभित्र आउनु थालेपछि के हुन्छ, त्यो मान्छेले नयाँ जन्मलाई बुझ्छ। अनि नयाँ जन्म मात्रै होइन, तर नयाँ जन्मदेखि चाहिँ ऊ अनन्त जीवनभित्र ऊ प्रवेश गर्नु थाल्छ थ्रु the fruits, उसले फलाएको फल। अनि त्यो फललाई चाहिँ पहिलौटे फल भनेको छ, पहिलौटे फल। सो हामी यीशु ख्रीष्ट चाहिँ मरेकोबाट बिउतनु हुनेमा प्रथम हुनुहुन्छ, अनि क्रमको बादमा अरूहरू पनि भनेको छ, जो चाहिँ उहाँको पुनरुत्थानको समयमा पहिले उठाइन्छ। सो त्यो हुनको लागि चाहिँ अब हामीले यो भन्नु छोड्नुपर्छ। म पनि थुप्रोपल्ट त्यसै नै भन्ने गर्थेँ, म यस्तै हो, म यस्तै हो, के गर्नु, म यस्तै हो। है, त्यो चाहिँ शैतानले दिएको झुटलाई मैले पत्याइरहेको रहेछ वर्षौँ वर्षौँ। तर जब मैले थाहा पाएँ म चाहिँ परमेश्वरको स्वरूपमा बन्नेको रहेछ भन्ने चाहिँ, अब त्यो स्वभाव जब ममा आउँछ, त्यो स्वभावले चाहिँ मलाई पाप गर्नु दिँदैन, तर त्यो स्वभावले चाहिँ मलाई परमेश्वरको रूप र प्रतिरूपमा बढ्न दिन्छ। सो आजको यो समय म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु। आज वचनलाई सिक्दै गर्दाखेरि हामी भित्र त्यो स्वभावलाई, हामी आज्ञालाई पालन गर्ने मात्र होइन, तर आज्ञा हामीमा रहनु दिनु हामीले आवश्यक छ। सो जब त्यो आज्ञालाई दिन्छौँ रहनु, त्यो आज्ञाद्वारा चाहिँ हामी भित्र उहाँको स्वभाव आउँछ, अनि त्यो स्वभाव आएपछि चाहिँ हामीले पाप गर्नु छोड्छौँ, किनभने परमेश्वरले पाप गर्नुहुन्न। सो परमेश्वरबाट जन्मेको हरेकले पाप गरिरहँदैन। किन? किनभने उहाँको स्वभाव चाहिँ त्यो मान्छेमा आएको हुन्छ। सो त्यो चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि चाहिँ हामीलाई शिक्षाको नमुना चाहिन्छ त्यो हुनुको लागि चाहिँ। सो आज जुन शिक्षाको नमुना हामीले पाएका छौँ, अब यो नमुनाले चाहिँ हामीलाई कहाँ लिड गर्छ? परमेश्वरको स्वरूप र परमेश्वरको प्रतिरूपमा। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।